Hello everyone, good morning, नमस्ते फ्रम पाँचथर। सो फेरि पनि स्वागत छ तपाईँहरू मेरो अर्को नयाँ ब्लगमा। So new day new video मैले चाहिँ सुरु गरिसकेको छु। अनि हाम्रोतिर चाहिँ यस्तै छ मौसम, अलिक खुल्न सकेको छैन, धेरै दिन भयो, छिट्टै बर्खा लागिगयो नि त, पानी परेको परेकै गर्छ दिनै। अनि यस्तो छ दिन मौसम, चिसो चिसो, पानी पर्न पर्न लागेको छ। बिहानको अलमोस्ट 7 बज्न लागिसकेको छ। सो मैले चाहिँ नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। अनि आज चाहिँ के हुन्छ, दिनभरि के काम गरिन्छ, के के कसो हुनेछ, त्यो सबै चाहिँ तपाईँहरूलाई म मेरो भिडियोमा देखाउने छु। सो हेर्दै गर्नुहोला मेरो भिडियो। अनि फर्स्ट अफ अल मेरो यहाँ कुखुराहरू छ, कुखुराहरूलाई चारो दिनु पर्यो, भोकाइसकेको हुन्छ। अब कुखुरा पालेर मात्रै भएन, स्याहार्नु पनि पर्यो साथीहरू। अन्त यत्रो ठुल्ठुलो भइसक्यो मेरो कुखुराहरू चाहिँ, लिएको 12 दिन भइसक्यो। अन्त एक पावा जतिको भइसकेको छन्। यिनीहरूलाई चारो दिनुपर्छ बिहानै उठेर, अहिले दिउँसो पनि दिनुपर्छ, टाइम टाइममा यिनीहरूको पनि रेखदेख गर्नुपर्छ हो। अनि के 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 गर्दा गर्दै दिन त त्यतिकै बितिहाल्छ। पानी परेको परेको भएर बिजोग छैनको पनि घरि बत्ती हुँदैन। अनि अँधेरोमा फेरि यिनीहरूले चारै खाँदैन, कुटुमुटु परेर बसिरहेको छ। उज्यालो भयो भने मात्रै चारो खान्छ हो। अन्त बढ्नु चाहिँ मजाले बढिरहेको छ। यिनीहरूलाई चारो पानी दिनुपर्ने हुन्छ बिहानै उठेर। ल साथीहरू, हामी चाहिँ खाजा खाइवरी लाग्यौँ है पत्कर सोहोर्न। माथिल्लो घरको बहिनी र म। बहिनीको चाहिँ घाङ्रे ठुलो छ, मान्छेभन्दा ठुलो। हेलो गर्देऊ न। हेलो, हामी चाहिँ लगेको। बहिनीको चाहिँ यत्रो ठुलो खाङ्रे छ हो, मेरो चाहिँ त फेरि योभन्दा ठुलो छ है मेरो खाङ्रे। गाइसहरू कति 7:30 बजिसक्यो, घाम लाग्ने तर्खर छैन अझै पनि। अन्त हो पानी परेर परेर पत्कर पनि कम्ता गह्रौँ छैन नि बहिनी। के गर्नु हौ, गाई बस्तुहरूलाई अब ल्याइदिनु पर्यो, पानी परेर बिजोके हौ बिजोके हो। हाम्रो गाउँ चाहिँ यस्तो छ, जङ्गल नजिकै छ। अन्त माथि ठुलो डाँडा देखिरहेछ। अनि यतातिर त्यो ठुलो चाहिँ रोड हो, गाडी आउँछ त्यहाँ मधेसबाट। अनि पारी यस्तो छ भ्यू बिहान बिहानैको, डाँडा काँडा हरियाली, बाटो पनि राम्रो छ, ढुङ्गा मजाले ढुङ्गाले यहाँ सोलिङ गरेको छ नि त, अनि पक्का छ। अनि यस्तै छ गाउँठाउँ।
झार्दिनँ नि।
हाई गाइज,
यी गाई हामी चाहिँ पत्करमा लाग्ने।
गाइज स्वागत छ मेरो भिडियोमा कान्छीलाई, कान्छी बहिनीलाई। यस्तो छ है बाटो, डोको चाहिँ यहाँनिर यसरी हामी यतैबाट छिरौँ होइन।
भनिस् न, म त सिधै झार्छु त। झार्छु।
लापा खेल्नु।
कहाँ चाहिँ लगिस् मान्छे पत्कर बित्थामा। बोल्नु।
पत्कर यता पनि रहेछ नि है, यहाँ पनि रहेछ त, यता पल्लोपट्टि पनि रहेछ, जहीँ तहीँ छ पत्कर।
छ होला अलि। छ होला।
यता सोहोरौँ ल।
ल।
हेलो, हामी चाहिँ पत्कर सोहोर्न आएको है साथीहरू। गाउँतिर।
पुग्यो के भरे यता झर न नि, पत्कर नै छ यहाँ, पसिँदैन हो भिजी गएर। लगायत हाम्रो चाहिँ भारी पनि पुगिसकेको छ। यस्तै छ जङ्गल होइन, सानो जङ्गल छ घर छेउमै। कान्छीको पनि भारी पुगिसकेको छ अनि यहाँ मेरो पनि भारी पुगिसकेको छ। अब चाहिँ हामी घर जान लागेको। अन्त रातभरि पानी परेको छ नि त, अनि पत्कर पनि अलिक गिलो गिलो भएको छ, भारी हुन्छ नि त, ठिक्क ठिक्क बोकेर जाने। मेरो भारी चाहिँ यहाँ छ, कान्छीको भारी चाहिँ माथि निकालिराखेको छ। अब चाहिँ हामी लागेको। अब चाहिँ भारी बोकेर हामी उकालो उकालोतिर लाग्ने हो होइन। लु गाइस, अघि तिमीले ए ला यहाँ त बाटो रहेनछ त, कहाँबाट निक्लिनु म, कता?
अघि जुत्ता पुऱ्याएर आएको होइन, यहाँदेखि आएको भए हुन्थ्यो यहाँनिर।
ल ल ल ल ल
गाइजहरू हाम्रो नाना चाहिँ यत्रो भारी बोकेर आउँदै हुनुहुन्छ पहाड जत्रो। आमामामामा बाटो पनि कस्तो अप्ठ्यारो छ हाम्रो चाहिँ, पानी परेर त्यस्तै चिप्लो छ।
है हो,
पत्करमा आएको आज दिदी बहिनी भएर आमामामा बाटो कस्तो गाह्रो छ।
निक्ल्यो है, निक्ल्यो निक्ल्यो। के खतरा नि म अब
खतरा हुनुहुन्छ हाम्रो नाना। उँधो झापाको ठाउँमा बस्नुहुने मान्छे यता आएर यस्तो बाटोमा पनि यत्रो यत्रो भारी बोकेर हिँड्नुहुन्छ। आम कति खतरा हुनुहुन्छ हौ गाइजहरू। गयौँ हामी चाहिँ, खतरा हाम्रो नाना।
कतिको खतरा त्यहाँको भाइ।
बाटो भत्केर जतासुकै यस्तो भइरहेछ हाम्रो चाहिँ।
अन्त कहाँबाट निस्क्यो हौ तिमी त?
म बल्ल बल्ल निस्केँ त्यहाँदेखि लड्नु खोज्दै।
बाहिर गएर छैन
यस्तो भारी बोकेर निस्किनुपर्छ गाइजहरू, कति अप्ठ्यारो बाटो पनि।
ए यहाँबाट झर्छ त हौ गग्लनु पनि।
खुट्टै नअडिने छ।
ल
ल यो चाहिँ मेरो भारी गाइज,
यो चाहिँ मेरो भारी हो भन।
यो मेरो भारी
कान्छीको भारी चाहिँ कत्रो खतरा झन् होइन, सक्छ बोक्नु।
हो।
अन्त कान्छीको भारी चाहिँ झन् कत्रो ठुलो खाङ्रे छ।
ल मैले उयो ल्याइनँ नि मेरो काँटा, मेरो पनि खोइएको बसेको कि
ल गाइजहरू, कान्छीले चाहिँ भारी बोक्दैछिन्। उसको चाहिँ खाङ्रे डोकोमा छ हो झन् ज्यादा, त्यही पनि खाँदैछ हो मर्ने गरी। अन्त डल्ली डल्ली भए पनि कम्ती बलियो छ त नि।
केरेमा लोकल खाएको छु नि त, लोकल खानु
अन्त नि उयो गर्नुपर्छ होला, म गरिदिन्छु ल।
चाहिँ आउँदैन त, के भएर केले पक्रिरहेको छ।
त्यही त यो अलिक यसो गर यसो। ए माथि यहाँनिर माथि केले ओ यहाँ केले अड्काएको छ हौ?
खोइ एकछिन त नाना, खै म काट्छु।
सुत्केरीमा भालेको के खायो अरे धेरै?
सुप खाएँ
अन्त भालेको सुप धेरै खाएछ सुत्केरीमा हो। अनि दल बलियो न बलियो छ यत्रो भारी बोकेर।
दुख्छु नि म त।
अन्त हो दुवैजनाले सुत्केरीमा अलिक धेरै भालेको सुप खाएर होइन। ल हामी चाहिँ हिँड्यौँ है, हाम्रो अब अलिकति छ, धेरै टाढो त छैन। अन्त लागेको घर अब साथीहरू। हामी त सुत्केरी पनि एक दिन अगाडि एक दिन पछाडिको नि। 25 गतेको सुत्केरी म, 26 गतेको सुत्केरी कान्छी, माथिल्लो घर तल्लो घर हाम्रो त जम्छ हौ।
बनाइहाल्नुहुन्छ, म त उभै लान्छु।
उभै लाने हो, कहाँ राख्ने हो सुँगुरलाई?
भोलि माथि लानु छ नि त गाईहरू।
सुँगुरलाई यहाँबाट बाटो छुट्टिन्छ, यो माथिल्लो घर जान्छ, कान्छी चाहिँ यता जान्छन्, म चाहिँ यता जान्छु। ल ल ल भरे भेटौँ ल। ल कान्छी चाहिँ उकालो लागिसकेको छ, भरे भेट्नेछौँ हामी। तल्लो घर माथिल्लो घर, म चाहिँ यता मेरो बाटो लागेँ म चाहिँ। हाम्रो चाहिँ अलिक पर छ क्या गोठ हो, घरदेखि अलिक टाढै छ। अन्त यो यस्तो छ फेरि बाटो।
मुसाले खनेको जस्तो। आइ घरको टोइलेट बनाउँदैछ। अन्त यस्तो माटो सबै निक्लेर यहाँ बाटो ड्याममै छेकेको छ हो। गर्मी नै भयो भाइ। अनि अस्ति हिजो चाहिँ मैले भैँसीलाई लगाइदिएको थिएँ पत्कर, अनि एक भारी ल्याएको थिएँ क्या कसी कसी। अनि हिजो भैँसीलाई ड्याममै लगाइदिएको थिएँ, आज गाईलाई लगाइदिन्छु भनेर सोचेको थिएँ। फेरि भरे त्यहाँ गोबर निकालेर मात्रै लगाइदिनुहुन्छ अरे, अब त्यो हिलो छ नि त। अनि आज चाहिँ म पत्कर डोकोमै राख्छु है, यत्तिकै राखी छोड्छु। एकछिनमा आउनुहुन्छ अनि त्यसपछि गोबर सोहोर सोहोर्नुहुन्छ, अनि त्यसपछि मात्रै लगाउनुहुन्छ होला। अन्त हिजो पनि मैले त्यो भैँसीलाई ड्याममै लगाइदिएँ, फेरि एकछिनमा आमै आउनु भएर अलिक त्यसको गोबर सोहोर्नु भयो, अनि दुइटैले बाटिदिनु भएछ। मेरो बाछी र गाई पनि नाङ्गुतै छ पत्कर नभएर। अनि भैँसीलाई चाहिँ हिजो टन्नै लगाइदिएको छ, आजै हिलो पारिहालेको छ हो। आमामामा। अनि आज चाहिँ म यहीँ डोकोमा राखिदिन्छु। त्यसपछि भैँसी, बाख्री, गाई, अनि यसको गाईको ऊ पर नुनु बाछो बाछी। अनि यहीँ म अब यहाँनिर म राखिदिन्छु पत्कर चाहिँ भनेको, त्यसको त अझै चिप्लेर हो। ल लाठो कहाँ पो पुग्छ हौ चिप्लेर, लु है अहिले घोप्टाइ पो दिन्छु म त। भारी हौ छ्या, यत्रो यति पत्कर छ हो, पानी परेर लुजुमै भिजेर सानो भारी छैन, गरौँ न गरौँ। ल त गाइस, मैले चाहिँ पत्कर पनि लिएर यहाँनिर बिसाइरहेको छु क्या, भरे आफै मिलाएर लगाइदिनुहुन्छ कसलाई कति कति लाउनु पर्ने। अनि कस्तो मुन्टो अरियो हो, त्यो कत्रो दाउराको भारी बोक्दा पनि यति साह्रो गरौँ हुँदैन थियो। अहिले त पत्कर भिजेर पानी परेको परेकै दिनदिनै गरौँ हो। अब चाहिँ म घर लाग्छु, अब घर गएर खानासाना पकाउने हो। आज घाम लाग्यो भने चाहिँ दिउँसोको काम जौ टिप्नुपर्ने छ। कहिलेदेखि नि दिन पर्खेको पर्खेको घाम लाग्छ, अनि जौ टिप्छु। अनि त्यसको नल उतो गाई ल र पाडा भैँसीलाई घाँस हुन्छ भन्दै दिन कुर्दै बसेको, कहिले घाम लाग्दैन। अनि आज चाहिँ घाम लाग्यो भने त्यहाँ तल म जौ टिप्छु। ए गाईको त बेहोरा सकिएको हौ, पोखाइ त हालेछ नि। अनि मेरो चाहिँ खाना पाकिसक्यो, ग्यासमा बसाएँ मैले। अनि यहाँ चाहिँ तरकारी पकाउँदैछु, मासु। मेरो खाना तरकारी पाक्न आँटिसक्यो, चाहिँ म मासु पकाउँदैछु। मासु पकाउँदैछु म चाहिँ आज साथीहरू, तरकारी मासु पकाउँदैछु। सो साथीहरू, मैले चाहिँ खानासाना पकाइवरी खाइसकेवरी चाहिँ अनि भाँडासाँडा माझिसकेँ। अनि अब चाहिँ म कपाल धुन्छु। अनि कपाल धोइसकेपछि आज चाहिँ मौसम राम्रो छ, अनि त्यहाँनिर दिदीको चाहिँ जौ टिप्न जान्छु म चाहिँ। अनि आज चाहिँ पानी नपरेको हुनाले धेरै दिनपछि हामी चाहिँ जौ टिप्दैछौँ दिदी र म। यो जौ टिप्ने चाहिँ अस्तिदेखि 3-4 दिनको हो निर्णय, तर भने आज चाहिँ फुल्ली सक्सेस भएको छ क्या, पानी नपरेर अनि फुर्सद भएर माइली दिदी र म चाहिँ जौ टिप्दैछौँ। यहाँ हाम्रो जौबारी चाहिँ यता यस्तो छ। माइली दिदी चाहिँ टुकुक्क बसेर जौ टिप्दै हुनुहुन्छ, टुकुक्क बसेर। अन्त यति छ हौ, मजाले पाकेको छ पहेँलो भएर कति राम्रो। अनि अब यति एक काल्ला छ, अनि अब हातैले यसरी टिप्नुपर्छ नि त। मधेसतिर त अब थेसर लगाउँछ जरैमा काटेर नलसँगै। अब यहाँ भनेको चाहिँ हाम्रो एकदम यहाँ खुर्पा कच्याहरूले हँसियाहरूले यसरी टिप्नुपर्छ। यहाँ डालो छ, म पनि टिप्नु सघाउँदैछु दिदीलाई। यहाँ सघाउ पघाउ गर्नु पऱ्यो नि त।
सो आज चाहिँ हाम्रो यही हो, जौ टिप्ने हो काम यस्तै छ। बल्ल बल्ल पानी रोकेको छ, कति एक हप्ता 10 दिनपछि पानी परेको परेकै केही काम गर्न पनि दिएन। आलु मकैहरू यति राम्रो राम्रो भएको छ तल। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर जौ टिप्दैछौँ है साथीहरू। जौको पनि जाँड पकाएर निघार कस्तो मिठो हुन्छ होइन, रक्सी यस्तो मिठो हुन्छ कि।
चामल सबै काम दिन्छ।
चामल पनि खाने,
साथु
साथु बनाउने।
साथु पनि बनाइन्छ यसले।
यतातिर चाहिँ कति धेरै फलेको छ नि, यतिको फलेको हो है। गाउँठाउँमा गऱ्यो भने के चाहिँ हुँदैन, सबै हुन्छ। यहाँनिर मटर पनि फलिरहेछ है,
परिश्रम हो परिश्रम।
मटर फलेको छ। अनि आज चाहिँ अब हामी जौ टिप्छौँ दिदी र म। अहिलेलाई चाहिँ फोन घोप्ट्याएँ। ल अब काम गर्नु सुरु लागौँ। म त देखिनँ कि क्या हो,
म त देखिनँ
तपाईँ देख्नुहुँदैछ?
खै ठुल्के सुरुवालमा होइन
केही हुँदैन हो, हाफ प्यान्टमा त लगाएर कस्तो नाचिराखेको छ
मकैबारी गऱ्याम गऱ्याम भन्ने मेरो साथी जिस्काउँदै जहिले जिस्काउँछ, तिम्रो त कम्मरै हलेको छैन त हौ, मोटाएको रहेछौ नि, पहिला त यत्रो थियो त भने।
हो र। त्यसो भए मेरो टिकटक त्यति भाइरल भयो।
अनि जहिले जिस्काउँछ नि मलाई,
अरूमा पनि जान्छ नि त, अडियन्समा पनि जान्छ नि त, साथी साथीले मात्रै होइन, अरूले पनि हेर्छ क्या। त्यसो भए मेरो टिकटक मार्फत माइली दिदीलाई साथीहरूले
सम्झायो सम्झ्यो।
सम्झ्यो। मकैबारी डोर्याम डोर्याम अरे को नाच्ने भन्यो अरे।
साडी लाएर चस्मा लाएर के ढल्काएर साडी तानेर खै के जाति म दर्याम दर्याम अरे, काँक्रा गऱ्याम गऱ्याम अरे।
हामी पनि बनाउनु पर्छ होला, काँक्रा पो छैन यहाँ त, पाउँदैन। अब मधेसमा त जतिखेर पनि पाउँछ जे पनि होइन, अनि बनाइहाल्छ नि लड्कीहरूले। यहाँ त काँक्रा पाउनको लागि सिजन पर्खिनु पर्यो होइन। अब भर्खरै त बिउ रोपिँदैछ, अब कहिले हो कहिले हो।
झापामा भनेको हरेक कुरा विषादी मलद्वारा बन्छ भने यहाँनिर अर्ग्यानिक हो। गाउँमा त अर्ग्यानिक हो, अर्ग्यानिक के लाइँदैन।
है अर्ग्यानिक त अर्ग्यानिक हो, यहाँ त केही यो त युरिया डिपिटी केही मलहरू लगाइँदैन होइन, गोबरको मात्रै है।
अनि
अनि त्यही भएर आलुहरू पनि मिठो हुन्छ यहाँको, मकै पनि आलु होइन, भुटेर खानु पोली खानु सबै क्या।
जे पनि मिठो
त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या हाम्रो गाउँको।
अर्ग्यानिक।
अर्ग्यानिक एकदम त्यो गाई भैँसीको वस्तुको मात्रै मल लगाइन्छ नि त। फलाइ पनि फेरि कस्तो धेरै फल्ने क्या होइन।
फल्छ नि हौ, फेरि मल पुग्यो भने त मलमा त कति फल्छ फल्छ, मल चाहिँ पुग्नु पर्यो।
आज चाहिँ यतिको घाम लागेकै भन्नुपर्छ नि, पानी परेको छैन नि त।
लागेको नि हौ, अन्त छिटो छिटो गरेँ
मटर त निकै फलेको रहेछ हौ यहाँनिर पो।
फलेको छ।
उता छेउतिर त मैले अस्ति टिपी लगेँ, खाइयो पनि।
देखा खाएको छुइनँ हौ यहाँ लगेर रोप्न त अन्त बा जतासुकै रोपिरहेको छु, वास्तै मानिँदैन, कोही पठाइन्छ।
राम्रो त नि, हामी खाने आइहाल्छौँ सिजन सिजनमा हामी खानुलाई होइन। रोप्ने बेला माइली दिदी जिन्दाबाद, खाने बेला हामी बहिनीहरू जिन्दाबाद।
रोप्ने बेलामा हतार हतार ओह्रालो कुद्यो, खाने बेलामा उकालो कुद्यो, त्यस्तै होला।
रोप्ने बेलामा हतार हतार मधेसतिर कुदी गइन्छ, अनि आउँदा टक्क माइली दिदीले रोप्नु भएको भइराखेको हुन्छ हो खाने बेला, अन्त नखानु त नि।
खायो कर्याम कर्याम।
अनि यही जौको मकै नि अलिक पछि त्यो के अरे कार्तिकसम्म हुन्छ नि हौ पोली खानु, यहाँको लास्ट मकै होइन।
मङ्सिरसम्म हुन्छ जौको, तर यसपालि त अलिक छिटै छरौँ कि भनेको, अब टिपिहाल्यो
अब यो वैशाखभित्रै छर्नु नि,
वैशाखभित्र छर्नु,
सधैँ चाहिँ कहिले छर्नुहुन्थ्यो? ए
जेठमा मात्र हुन्छ कि आज 24 गते भइगयो।
अब यो टिपिसकेपछि त छरिहाल्नु नि, किन पर्खिनु होइन।
होइन मल लाउनुपर्छ नि, मल टन्न मल
मल त छ होला नि त नि, अब मल त बोकेर अनि के गोरु जोताउनु लाउनु हुने होला नि।
साथी बोलाउँछु नि म, म अन्तरै जिन्दाबाद।
त्यही त, अन्त हाम्रो पनि माथि टिपिसकेर अनि यो जोताउनु हुँदा जोताउनु पर्ने क्या।
अन्त
त्यही त नि, त्यही भएर यहाँ तपाईँलाई पनि सघाम अनि सघाउँछु, अनि दुईजना भएर यसो गफ गरेँ, अनि माथि पनि सघाइ माग्नु भनेर अस्तिदेखि दाउ छोपेको माइली दिदी चल्दै चल्दैन हो।
माइली दिदी कता र कता।
हिजो म घरसँगै पुगेँ र पनि चल्दिनन् आमै। आज त आफै आउनुभएछ है बारीमा, पुरा जोस जागर सहित क्या।
हिजो त कपडा धुनु पर्ने थियो कति चाहिँ कपडा धुनु।
धानको बाला मेरो त 5 दिन भयो कि सुकेको छैन। अब एकछिन घाम लागे जस्तो निकाल्यो होइन, अनि फेरि पानी पर्न थाल्छ हो, अनि फेरि हुलायो 4-5 चोटि दिनमा। अनि म त आज त निकालिनँ पनि है, मैले त त्यतिकै सुकेको छैन, आधै मौरो छ मेरो लुगाहरू, नानीको नि मेरो भन्दा पनि
आज त लट्रम्म घाम लाग्यो त।
लाग्यो। त्यही पनि अब बिहानदेखि खै के गरेँ, अघि त्यहाँ साग लिन झरेँ हो, साग लगेर अनि सित्रा सागहरू खाइयो, मिठो छ हौ साग
तल। म त सागै डङ्गै गनाउँछ र।
हो र, अनि मिठो छ हौ। म त आज त झन् पो मिठो लाग्यो हौ। अनि त्यहाँबाट लिएको लसुन होइन पातसँग, अनि त्यसको साकी लसुन त्यो के अरे नुन खोर्सानीमा पिसेको थियो, अनि अचार कस्तो दामी बनेको थियो। अनि सित्रा र साग बनाएको थिएँ हो। अनि त्यसपछि मही एक बटुका राखेँ।
मै सक्यो साँच्ची, मै छ कि छैन?
मही है छ है दिदी, ल्याउनु है माथि मही। औ साथीहरू मेलोतिर लाग्यो है। हाम्रो आलु चाहिँ अब मनक्कै घाम लागेको छ आजदेखि, राम्रो हुन्छ होला आलु, जे होस् राम्रै फल्छ भन्ने चाहिँ बोट चाहिँ राम्रो आएको छ, राम्रै हुन्छ होला। अनि हाम्रो चाहिँ आज नेक्स्ट डे हो, आज चाहिँ मेलो सकेर जाने भनेर यहाँ आएको छौँ। सानो सानो बाला छ हो, ढिलो ढिलो हुन्छ। उहाँ पल्लो छेउसम्म थियो, आधीबढी चाहिँ हिजो सकाएको। आज चाहिँ हामी फुल एन्ड फाइनल गरेर भोलिदेखि चाहिँ ऊ माथि अर्कोतिर लाग्नु पर्ला भनेर सोच बनाएको। मैले दिदी अघि आइसक्नु भएको छ चिटिक्कै परेर। अनि आजदेखि चाहिँ मनक्कै घाम लागेको छ। अनि हाम्रो आलुहरू पनि राम्रै फस्टिन्छ जस्तो छ है, यसपालि फल्छ जस्तो छ। अब घाम लाग्यो भने चाहिँ कोहरो पानी परेर। ल अब चाहिँ लाग्यो है जौ टिप्न।
है गाई जौ टिपिँदैछ है।
दिदी बहिनी मिलेर हामी चाहिँ जौ टिप्दैछौँ।
दिदी र बहिनी मिलेर टक्क जौ टिपिँदै। यो भनेको एकदम अर्ग्यानिक भिटामिन औषधि हो। यसले हात खुट्टा दुख्नुदेखि विभिन्न के भनौँ जडीबुटी जस्तै हो यो जौ। त्यही भएर ठाउँ ठाउँमा मात्र पाउँछ
ए तपाईँको स्वर त लु सुन्निनँ।
भन्ने नमिल्ने।
ठाउँ ठाउँमा मात्रै त होइन, यहाँको चाहिँ अर्ग्यानिक त अर्ग्यानिकै हुन्छ कि। मधेसतिर त रोप्छ साथी, तर के पो गर्दैछ त्यो जौ त? ए त्यो पिठो पिठो त होइन होला, त्यो आँटाहरू त त्यो गहुँको बनाउँछ।
गाउँको हो, यस्तो छर्दैन होला हौ हलमा त, झापातिर त गाउँ मात्र छर्छ कि।
ए अँ गहुँ, अँ हामीले पनि गहुँ रोपेको थियौँ त्यतिखेर, हामीले नि कुटाएर पिठो बनाएर रोटी होइन खान्थ्यौँ।
अरू रोटी बहुत दामी हुन्छ नि हौ।
अँ फल्नु त खतरा फल्छ गहुँ।
तल माइजू माइलीकोमा बहुत गाउँ हुन्छ नि हौ, रोटी बस्ती खाइयो, सबै बनायो कुट्यो होइन, ल्यायो खायो। हाम्रो आउने हुन्छ नि गाउँ जति गर्न सक्दा।
अन्त नि कति पो बाली कतिवटा पो लगाउनु हो। अनि जौ अनि गहुँ मकै आलु होइन, अब भ्याउँदैन नि त, अब गहुँ कहिले हुन्छ होइन, अनि मकै आलु रोप्नै पर्यो। त्यो रोप्ने बेलामा फेरि भएन भने, ठाउँ भएन भने भएन।
जौदेखि धेरै जग्गा हुनेले त छर्छ।
अँ
पल्लो गाउँमा मानवीहरूकोमा टन्नै हुन्छ
ए खेती चाहिँ कसले गर्छ हौ?
खेती उनीहरूले।
मानवीको हो, मानवी त अब यताउति त
ऊ त खाजा खाना सब्जी मात्र हो।
उसको त अनि त्यो
अनि उसको बहिनीहरू, उसको छ्यामाको, उसको फुपूको छोरीहरू पुष्पा, अनि काम गर्नेहरू त्यहाँ टुट्दैन नि त।
आज चाहिँ अलिक घामले पोल्ने गरी लाग्यो है एकछिन भए पनि घाम, एकछिन होइन जे होस् लाग्यो।
चटक्कै हो।
अब चाहिँ घाम लाग्यो भने राम्रै हुन्छ होला सायद। पानीको पानी पऱ्यो भने हौ म त
काम छ र पानीको पानी पऱ्यो भने त अब आलुहरू सबै फाउसी जान्छ, अनि त्यही भएर आलु पनि फल्दैन, त्यतिकै त्यतिकै पानी भएपछि कुहिन्छ नि त, त्यही भएर।
त्यो पनि हो। फेरि क्या केही काम गर्नै दिँदैन नि पानी परेको परेको, फेरि कति जाडो हुन्छ भन्नु न यहाँ त पानी पऱ्यो भने त नि पानी पनि छुनै सक्दिनँ म त, कम्ता चिसो पानी आउँदैन हौ।
चिसो चिसो यो बगुवा पानी हो नि त हाम्रो त,
र त नि पानी पऱ्यो भने पानी छुनै सकिँदैन हौ।
बगुवा पानी त चिसै हुन्छ।
मनग्गै घाम लाग्यो भने चाहिँ लुगा धुन, कपाल धुन, नुहाउन अनि त्यो भाँडा मस्काउनु ठिकै हुन्छ होइन, छुन सकिन्छ। पानी परेपछि त म त भाँडा मस्काउनु पनि चाहिँ साह्रो हुन्छ।
सबैमा काम गर्छ। गाह्रो छ हौ, गाह्रो जिन्दगी,
जिन्दगी गाह्रो छ भन्नु भएको छैन फेरि हो।
गाह्रो छ है गाह्रो।
आज त यति मेलो त सक्नै पर्यो नि हौ, यति सकेन भने त नि बर्बाद।
हुन्छ हुन्छ,
डल्लै फेरि पर्सि त्यसो भए भोलि चाहिँ तपाईँको
टेन्सन जानै पर्ने भयो।
मिटिङतिर फिलिलिलिलिली कुद्ने। टोनी यो टोनी पो रहेछ, के भयो यसलाई?
बिरामी छ जस्तो छ, भातै खाइदिँदैन।
नभए त नि म यहीँ भात दह्रो उडाउँछ त हौ। अस्ति त नि काइलालाई यो आउनु मान्दै थिएन होइन, अनि म चाहिँ के पो गर्छ भ्याउँदै थिएन।
हो। अँ
अनि काइला मही र त्यो भात देऊ है, बासी भात थियो कि, अनि कुकरमै थियो, अनि भात देऊ है टोनीलाई, जाँदै छैन अनि जान्छ होला, खाना दिएर पठाउने भन्दै थियो आमाले।
अँ अँ
भनेको त एक थालै निकालेर पो मही रहेछ, अनि मुछेर देऊ न भनेको त त्यत्तिकै पो डल्लै रहेछ, खाइसक्यो नि।
ए हो, मैसँग ए अँ
ए हिजो त किमजङले एक जग लगेको कि मही, फेरि म आमाले भन्दै हुनुहुन्थ्यो फेरि पनि तेरो नाना चाहिँ मही लिएर लगेर खाओस् है त्यसो भन है भन्दै हुनुहुन्थ्यो क्या। हिजो पनि काइलाले मही पारो नि त,
सुन्दै थिएँ।
अनि खोइ हौ अब हिजै लगेको छ, सकाएको छ छैन, उनीहरूको लग्ने भारै ठुलो छैन अरे भनेर चाहिँ भने।
ठुलो नभएको ठुलो एउटा
ड्याम काड्याम पिउनु नि हौ, अनि एक जग मही त कति चाहिँ हुन्छ हौ, दुईचोटिमा त पिसकिन्छ हौ त्यति जगको त।
म खानासँग मात्रै खान्छु, अनि गर्मी भएको बेलामा पिउँछु नि त।
म त भन्नुहुन्छ भने मही पनि एक बटुका, मही पनि भेट्दा एक बटुका पिएकै छु, दही भेट्यो भने त दही पनि सलाप सुलु होइन, झार पनि दियो भने त झार पनि हौ दुई बटुका जति लगाइँदैछ हौ।
स्वास्थ्य चाहिँ राम्रै हो शैलीको है।
खै के भन्नु, सबै नि हौ अब।
दिनमा गाउँ बजार जस्तो होइन, अर्ग्यानिक हुन्छ, खाने हो।
अब
स्वास्थ्यलाई के त्यस्तो असर गर्दैन,
पाएको जति सबै म त हँसुर्दैछु नि हौ।
स्वास्थ्यलाई असर पनि गर्दैन, त्यस्तो राम्रो हो नि त, अर्ग्यानिक हुन्छ सबै।
अब
बजारमा पो हरेक विषादीहरू लाउँछ, हरेक गर्छ र भन्
फेरि घरमै छ, किन्नु परेको छैन होइन, त्यस्तो कहाँ पाउनु त नि हौ।
आफ्नै घरमा छँदैछ, अरूहरूकोतिर निहुरिनु पर्दैन, बनायो खायो बस्यो, मर्ने गरी काम पनि गरिँदैन, ठिक्कले गर्ने हो, आफूले सुहाउँदो सक्दो होइन, मर्ने गरी त कहाँ गर्छ,
हो त नि हौ। होइन यो टोनी पनि स्कुल पुऱ्याउन जानु नि हौ रिहाङ र किमजङलाई।
जाँदैन।
त्यो माथिको कुन चाहिँले त पुऱ्याउँथ्यो नि, ल्याउँथ्यो हौ अल्छेले।
अल्छे अल्छे
यिनीहरूलाई त अनि स्कुलैसम्म पछ्याउँदै लग्थेछ, अनि फेरि उताबाट आउँथे, आउँदाखेरि आउँथ्यो होइन, त्यो अल्छे पो हो।
अल्छे।
गौरा जौ तर उस्ता उस्तै नै फलाइ चाहिँ, बोट पनि लगभग उस्तै हुन्छ हो।
उस्तै हो,
यसरी नै फल्छ त्यो पनि, त्यसको पनि भुस हुन्छ।
भुस हुन्छ तर अर्को त्यो राम्रो पिठो खाने रोटी खाने हो त्यो, यसको चाहिँ चामल।
पकाइ खाने चामल रहेछ। ल त साथीहरू, हामीले चाहिँ जौ टिपेर पनि सक्यौँ। हामी चाहिँ धेरै टाइम लागेन आज, 2 घन्टा मात्रै लाग्यो, किनभने यहाँ पर यहाँनिरदेखि यता मात्रै हो नि त, आज थोरै मात्रै थियो। अनि यहाँ दिदी हुनुहुन्छ। अनि हामी चाहिँ आज माइली दिदीको चाहिँ जौ फिनिस गरेको छौँ। अनि अब भोलि चाहिँ भ्याउनु हुन्न दिदीले। अनि पर्सिदेखि चाहिँ हामी उ त्यहाँ माथि मेरो जौ छ, मेरो जौ टिप्नुपर्ने छ। अनि उहाँ पर चाहिँ हामीले यहाँ यो ढुङ्गादेखि अलिक परबाट परै पुऱ्याएको थियौँ हिजो, अनि खासै धेरै मेलो थिएन। अनि आज चाहिँ यति सकाइसक्यौँ। अनि अब चाहिँ हामी लागेको। अनि भोलि भ्याउनुहुन्न, पर्सिदेखि चाहिँ यो माथि एउटा काल्ला अनि यहाँ पर छ 3वटा काल्ला, यति चाहिँ टिप्ने हो पर्सिदेखि फेरि हामी दुईजनाको। सो आजको लागि चाहिँ सक्यौँ हामीले मेलो। अब चाहिँ म मेलोबाट घर आउँदैछु। हामीले मेलो चाहिँ आज दिदीको चाहिँ सक्यौँ। अब भोलि भ्याउनुहुन्न अरे, पर्सिदेखि चाहिँ मेरो छ। अनि पर्सिदेखि फेरि मेरो जौ टिप्छौँ नि त, सघाउ सघाउ गर्ने भनेर मैले दिदीलाई सघाएको थिएँ, अनि उहाँले पनि सघाउनुहुन्छ। हुन्छ, आजको लागि चाहिँ भिडियो यति नै मैले इन्ड गर्दैछु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? गाउँठाउँको यस्तै हो, गाउँठाउँतिरको यस्तै हो भिडियोहरू। के कस्तो लाग्यो मेरो भिडियो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। सो आजलाई चाहिँ यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye.